भगवान भन्छु,
ए
हो कि होइन? जाँदा जाँदा हिँड्दा हिँड्दै कसैले दिसा पिसाब गर्न नपरोस्, हे भगवान रक्षा गर है मेरो, हे पशुपतिनाथ भन्छु न। हजुर के गर्नु, यस्तै
अनि आमाले व्रत बस्नुभयो?
भए बसेँ।
बस्नुभयो? कति वर्ष भयो आमाले व्रत बस्न थाल्नु भएको?
कति वर्षदेखि, 6 वर्षमा बिहा गरेको, 7 वर्षदेखि बसेँ।
आमा 6 वर्षमा बिहे गर्नुभयो हजुरले? 7 वर्षदेखि व्रत बस्न थाल्नुभयो। अनि त्यो बेलामा 7 वर्ष बेलामा त तपाईँ सानै हुनुहुन्थ्यो, त्यो बेलामा व्रत बस्दाखेरि कसरी बस्नु पर्थ्यो, सासूहरूले कसरी बस्नुपर्छ भन्नुहुन्थ्यो?
केही खान हुँदैन थियो, पानीसम्म नखानु भन्थे। अनि व्रत लियो, अनि पूजा गरो, बाहुनलाई दान दक्षिणा गरो, अनि बेलुका यस्तै फलफुल काँक्रा कोला यस्तै दही दुध त्यस्तै खायो बस्यो। अनि भोलिपल्ट फेरि अर्घमलाई पानी चढायो, के जाति अरे गोबरको उपारो, अनि त्यसमा हालो पैसा फुलपाती र अनि ढोगो, अनि खाना खायो।
अनि त्यति बेलामा चाहिँ श्रीमानले के भन्नुहुन्थ्यो भन्नाले यो अहिले त अब धेरैजनाले जलहार व्रत बस्न थाल्नु भएको छ पानी खाएर होइन, त्यो बेला चाहिँ तपाईँहरू केही पनि नखाइकन बस्नुहुन्थ्यो?
केही नखाई बस्यौँ। बेलुका फलफुल अझै पनि म खान्न, यस्तै दुध फलफुल।
आमाले कति वर्ष हुनुभयो अहिले?
95 सालकी,
95 वर्ष हुनुभयो?
95 सालकी,
ए 95 सालको तपाईँ? ए
95 साल फागुनकी,
कति 81 82 वर्ष हुनुभयो?
82 वर्ष लागे।
ए अनि हजुरलाई चाहिँ त्यो बेलामा सासूहरूले अब केही खानुहुन्न, श्रीमानको गोडा धोएर पानी खानुपर्छ भनेर सिकाउनुहुन्थ्यो कि खानु आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ भन्नुहुन्थ्यो?
आमाले सिकाइरहेको थियो, अनि आमा सासूले सिकाउनु भएन, सासूका गोडाको खायो, अनि श्रीमानका गोडाको खायो, अनि सासू र जेठाजुहरूलाई ढोगो। अहिले त ढोक्दैनन्, लत्याउँदै पो हिँड्छन्।
अहिले त हरायो है आमा।
अहिले त हरायो।
अनि अहिले चाहिँ अहिलेको तीज चाहिँ कसरी मनाउँदो रहेछन् त?
अहिलेको तीज त के, जे पायो त्यही खान्छन्, भोक भरिसके भोकै बस्न सक्दैनँ भन्छन्, खान्छन्, अघि खाइसके।
अनि कसरी चाहिँ तीज मनाउनु पर्छ जस्तो लाग्छ आमालाई?
ए मलाई एकदम राम्रो मनाउन पाए हुन्थ्यो, राम्रो गर्न पाए हुन्थ्यो, भगवान्को प्रार्थना गर्न पाए हुन्थ्यो भन्छु। गएँ ओरेँ एकछिन यसो गरेँ आएँ, के गर्नु।
ए अनि आमालाई तीजको गीत गाउन आउँछ?
मलाई खोइ आउँछ,
ल गाउनु ल,
गीतै आउँदैन।
जस्तो आउँछ त्यस्तै गाइदिनुहोस् ल।
जय जय तुलसी जय जय राम, जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय भगवान, जय जय लक्ष्मण जय भगवान। के पो भन्यो, कतातिर लगेँ?
तीजको व्रत चाहिँ किन बस्नुपर्छ जस्तो लाग्छ आमालाई?
जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान हो है। के खान्छन् तुलसी, के खान्छन् राम, के खान्छन् लक्ष्मण, के खान्छन् हनुमान। जल खान्छन् तुलसी, फल खान्छन् राम, दुध खान्छन् लक्ष्मण, लड्डु हनुमान।
गीत भन्ने भाइ भन न।
त्यही हो।
गीत भन्ने गीत आउनुहोस्।
ल गाउनुहोस् ल गाउनुहोस्
भन्नुभयो तीजको गीत गाउँदै हुनुहुन्छ।
घुमी घुमी नमस्कार पशुपतिलाई, मनको इच्छा पुर्याइदेऊ भक्त जतिलाई।
पशुपतिनाथ
जय शम्भु।
जय शम्भु जय शम्भु जय शम्भु जय शम्भु जय शम्भु।
ल हस्, धन्यवाद धन्यवाद आमा।
आमा, हजुरले तीज मनाउन थाल्नु भएको कति भयो?
ए, हामी बच्चैदेखि हो नानी।
हजुरको विचारमा चाहिँ तीज चाहिँ के हो त?
त्यो तीज भनेको होइन, पहिला पहिलाको चाहिँ पहिला पहिला चलनमा चाहिँ होइन छोरी मान्छेहरूलाई बिहा गरेर अर्काको घरमा पठाएपछि हत्तपत्त आउन पाइँदैन थियो अरे होइन। अनिखेरि यो तीज भनेपछि होइन अब आफ्नो चाहिँ अब बिहा गरेर पठाएको अब घर परिवार हुन्छ, सासु ससुरा हुन्छन् होइन, उनीहरूले चाहिँ होइन लिन आएपछि होइन पठाउनु पर्ने चलन थियो अरे। त्यही भएर अब भगवान्को पूजा पनि भयो, आफ्नो माइती पनि भेट्यो होइन। अनि सबै कुरा दिदी बहिनीहरू पहिला पहिला छुटेको बिहे गरेर कहाँ कहाँ पुगेका हुन्छन् होइन, त्यो सबै आउँछन्, दिदी बहिनी भेट्ने चलन। अनिखेरि यस्तो यस्तो छन्। अनि सबैजना भेटेपछि रमाइलो भयो होइन। दसैँमा त कोही अघि आउँछन्, कोही पछि आउँछन्। अनिखेरि अब दसैँमा टिकाको दिन बर चाहिँ पूर्णिमाको दिनसम्म हुन्छ टिकाटाला होइन नानी। यो तीज भनेर त छ एक दिन मात्रै हुन्छ नि, सबैजना एकै दिनमा चाहिँ आउँछन्, एकै दिनमा भेट हुन्छन्, एकै दिनमा छुट्टिन्छन्। त्यही भएर रमाइलो आफन्त होइन भेट्ने, भगवान्को पूजा पनि हुने, दिदी बहिनी साथी सङ्गिनी होइन सबै भेट हुने, रमाइलो गर्ने चलन हो क्या नानी।
पहिला पहिला चाहिँ हजुरहरू कसरी मनाउनुहुन्थ्यो त पहिला पहिला? अहिले त अब धेरै।
हामी पनि हामी सानो सानो हुँदाखेरि यही होइन हाम्रो मुमाहरूले भन्नुहुन्थ्यो। अनिखेरि गाउँघरमा त अब घाँस काट्नुपर्छ होइन, अनि आजलाई घाँस हिजै काटिराख्ने, आज अनिखेरि भोलि त उहाँ जानुपर्छ है, मन्दिर जानुपर्छ है छोरी हो भनेर भन्नुहुन्थ्यो। अनिखेरि हामी चाहिँ मन्दिर जान्थ्यौँ, रमाइलो लाग्थ्यो। अनि आमाहरूले होइन धागोहरू किनेर ल्याइदिनुहुन्थ्यो। अनि दुईपट्टि होइन धागो बाँध्ने, अनिखेरि राम्रो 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 लुगा लाउने, आमासँग मन्दिर जाने आफ्नो आमासँग। अनि कस्तो राम्रो हुन्थ्यो, फुपूहरू पनि आउनुहुन्थ्यो। अनिखेरि राति कस्तो रमाइलो हुन्छ होइन, नाचगान हुन्छ, मादल बजाउँछन् दिदीबहिनीहरूले, कस्तो रमाइलो हुन्छ क्या पहिला पनि।
अनि हजुरले चाहिँ सबैजनाले रातो लाउनु भएको छ, हजुरले चाहिँ किन आज रातो लाउनु भएको?
अनि अनिखेरि मेरो चाहिँ श्रीमान बित्नु भएको एक वर्ष भयो नि, त्यही भएर यस्तो लाउनु पर्छ नि हामी।
अनि श्रीमान बित्नु भयो भने अनि हजुरले व्रत चाहिँ बस्नु भएको छ कि छैन?
अनि पोर्पातिर बसिराखेको थियो होइन। अनि यसपालि पनि अब किन छोडौँ त होइन, श्रीमान बिते पनि त मेरो त अब छोराछोरी छन्, जहान परिवार छन्, जहान परिवारहरूलाई राम्रो होस्, भगवान्को व्रत लिएपछि सुख शान्ति मिलोस् भनेर लिएको नानी।
त्यही त, व्रत भनेको चाहिँ श्रीमानकै लागि भनेर यो तिजमा चाहिँ स्पेसल श्रीमानकै लागि भनेर भन्नुहुन्छ व्रत चाहिँ।
हजुर।
अनि हजुरले चाहिँ अब हजुरको विचारमा चाहिँ के लाग्छ त?
अब होइन श्रीमान उनीहरूको श्रीमानकै लागि हो। हाम्रो श्रीमान बितेपछि त हामी पनि बसौँ न भगवान्को लागि होइन। श्रीमानकै लागि त पहिला त बसिहाल्यो नि। अब त हामी अब बुढाखाला भयौँ है, भगवान्को लागि पनि त बसौँ नि। अब श्रीमान हुन्जेल त अब श्रीमानकै बसिन्छ। अब आज अब केही नखाई बसिन्छ, त्यहाँ बिहान भएपछि भोलि बिहान भएपछि सूर्य पूजा गरिन्छ, अनिखेरि हाम्रो श्रीमानको पूजा गरिन्छ, गोडा धोइन्छ, पानी खाइन्छ, अनि बल्ल पानी मुखमा हालिन्छ होइन। अब अहिले श्रीमान हुनुहुन्न, अब भरे भरे घर जाने होइन, तुलसीको मोडको पानी खाने अनि सुत्ने, के गर्ने, यस्तै त हो नि नानी।
हस्, धन्यवाद।
हस् नानी।